लाइन अप भइरहेको अवस्था। कमन मिरमिरे, मैले कराउने हो मिरमिरे केटा। सोलमा आएपछि। ह्याप्पी लोसार happy January अनि टिकटक परिवार। ल माइलाले हेर त, माइला त ओको दि लु हेर्नुहोस् त। वासा यार, यहाँ यङ केटाहरू पहिला आफ्नो जमानाको पालाको याद आयो यार। यति बेला चाहिँ तपाईँको हाम्रो बोइजो माइला र म जमाना पढेको स्कुल अहिले एकदम चेन्जेस भएछ। हेलो गुड मर्निङ, नमस्ते, welcome back to my channel. आज चाहिँ मेरो प्लान चाहिँ रूपाकोट हाइकिङ जाने हो। अनि अर्ली मर्निङ म उठेर हिँडिसकेको छु र अन the वेमा बाटोमा आज चाहिँ यहाँ चाहिँ फुटबल रहेछ। अनि यो के भन्छ भाइहरूको यो राइजिङ बामराङ स्पोर्टिङ क्लबको भाइ भतिजाहरूले बाटोमा आउँदा आउँदै रोकेर यहाँ चाहिँ केही गर्ने पर्ने अवस्था आयो। मेरो ब्लग चाहिँ माथि गएर सुरु गरौँ भनेको अब यहाँबाट सुरु गरेँ। अनि भाइहरूलाई चाहिँ भतिजाहरूलाई चाहिँ सानो एउटा गिफ्ट दिएर जाँदैछु। भिडियो इन्ट्रेस्टिङ हुनेछ आजको, हजुर हेर्दै गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला, अनि नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अनि भरे छिटो आइपुग्यो भने फुटबल पनि हेर्न आइपुग्नेछु। तर अहिले चाहिँ सानो गिफ्ट दिएर म जाँदैछु। Thank you. कताबाट आउँछ?
वरिष्ठ भनेको हाम्रो माइला दाई, सबिन काका, ईश्वर दाईले लिनुहुन्छ।
यहाँ तपाईँको नाम लेख्नुहोस् है, यो कुमार राई भनेर रहेछ त्यहाँ होइन, सौजन्य।
म यहाँ यसो लाइभ गर्छु थोरै।
अनि त्यहाँबाट अनि मैले फेरि उहाँहरूलाई प्रदान गर्छु।
जर्सी उहाँले चाहिँ यो राइजिङलाई गर्नुभएको अहिले गेमको लागि।
यो चाहिँ कसलाई दिने?
ऊ दुई, ऊ ईश्वर दाई उतापट्टि आउनु त।
ईश्वर, माइला पनि
म यता आउँछु, आउँछ
तिनजनालाई, तिनजना।
होइन, यताबाट ईश्वर तिमी यता
हुन्छ हुन्छ, ल ल।
ठिकै छ।
यसरी दिने
दाईहरू दुईजना समाउनुहोस् न, काका र दाइले होइन।
भने पक्राउन तिमी।
अनि मलाई प्रदान मलाई दिनुहोस् न, अनि त्यहाँबाट म लिन्छु त।
ए ए ए ल
बरु त्यसो भए त
सुरु ल ल
हेलो हेलो, आजदेखि हुन लागिरहेको हाम्रो आदरणीय स्वर्गीय पदमदूत राईको गेममा फुटसल प्रतियोगिताको लागि चाहिँ यस राइजिङ स्पोर्ट क्लबको लागि चाहिँ हाम्रा आदरणीय काका युके निवासी भुपु लाउरे भनौँ, अहिले पनि लाउरे नै हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई राइजिङ जर्सी प्रदान गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। आजदेखि भव्य सभ्य गेम हुनेछ हाम्रो र उहाँहरूले चाहिँ जर्सी प्रदान गर्नुभएछ र हाम्रो जनसुधार युवा उठानका अध्यक्ष ईश्वर राईको।
ल सुरु ल
भयो भन्ने कुरा प्रमाण भयो नि त है।
ल यो राइजिङ के अरे राइजिङ स्पोर्ट क्लब बामराङको लाई चाहिँ यो भेस्ट चाहिँ हामी बामराङ हस्तान्तरण गर्दैछौँ हाम्रो अध्यक्षज्यूलाई।
राजु स्पोर्ट क्लब हस्तान्तरण गर्नु
ल अध्यक्षज्यू, ल ल हो हो यसरी ल, thank you very much.
हजुर, ल मलाई दिनुहोस् त। हो यसरी, हो यसरी है। यो भएपछि।
आज चाहिँ फुटबल हेर्नु आइयो, जुन फुटबल चाहिँ स्वर्गीय पद्मध्वज दाईको स्मृतिमा सम्झनामा फुटबल भइरहेको अवस्था। अनि यहाँ चाहिँ लाइनअप चाहिँ दोर्पा एफसी र इटहरी एफसी भन्यो। तपाईँको इटहरीबाट पनि आउँदो रहेछ भनेपछि यो फुटबल चाहिँ निकै युवाहरूले चाहिँ इन्ट्रेस्ट गर्दो रहेछ भन्ने लाग्यो। चट्ट दर्शकहरू चट्ट यो हाम्रो बामराङ सामातुङमा चट्ट यस्तो छ, दोकान त्यता छ भनेपछि ओहो यस्तो छ है। ल यो राम्रो छ, लाइन अप हुनुको लागि राइट टाइम आइपुगेछ। हो डाइरेक्ट पो रहेछ त, कडा रहेछ यार। हो
माथिको टिम हजुर यो।
ओइ ओइ भन, ए राम्रो छ मराहरू त। ओहो ल हजुर, दोर्पाले पनि एक गोल लगायो। दोर्पा 1 इटहरी 1। लास्टमा ड्र होला जस्तो छ है म्याच। घमासान म्याच भइरहेको अवस्था हो एकैचोटि यार। ल दोर्पा एफसी र इटहरी एफसी चाहिँ 1-1 ड्र भएको हुनाले अहिले पेनल्टी सुट आउट भइरहेको अवस्था। अब दोर्पाले एफसीले सुट गर्नु रहेको अवस्था। चड्केछ इटहरीको किपर लुक्स चड्केछ। ओए वेल डन। ल नेर्पा एफसी र दिक्कल एफसीको गेम सुरु भयो। यो चाहिँ 20 मिनटको हाफ मलाई थाहा भएअनुसार।
हामी दुईजना खान्छ। बियर छ या छैन? बियर पो खान्छ यसले त घाममा चाहिँ।
माइला त खाँदैन, माइला त पानी मात्रै खान्छ यार। यस्तो त्यसो ओहो छ। माइला त खा भन्दा पनि खाँदैन हौ यसले। के भयो यो मान्छे? यस ओहो हो गुड स्किल।
माथि घरमा छन्।
अच्छा
उयो के माथि सोरज मामा कता छन् अरे, एकछिनमा आइज, म अहिले यहाँ गेम खेलिसकेपछि दिन्छु भन्छ।
धुपले दाजु एन्ड the Ghising परिवार बामराङ्गीको चाहिँ यस्तो छ यहाँ चाहिँ चट्ट है। यसरी यो ठाउँमा छ, यसरी गरिँदैछ दाजु यार। तपाईँको चट्ट यी फुटबल हेर्नुपर्छ यसरी चट्ट चट्ट। दर्शकहरू चाहिँ तपाईँको यो भिरको टुप्पामा पनि बस्छ है हजुर। हेर्नुहोस् त्यहाँबाट भरे जोसले उफ्रिने र झर्ने खतरा पनि देख्दैछु, तर उहाँहरू अलिक एक्साइटेड भएको म देखेको छैन। फुटबल चाहिँ इन्ट्रेस्टिङ छ हजुर, दामी भइरहेको छ। यो भाइहरू भयङ्कर अनुशासनले खेल्दो रहेछ, नो आर्ग्युमेन्ट, राम्रो। ओहो हाम्रा स्वर्गीय पदमध्वज राई दाईको सम्झनामा चाहिँ बामराङ राइजिङ स्पोर्ट क्लबले अर्गनाइज गरेर उहाँको सम्झनामा चाहिँ फुटबल चाहिँ 2 तारिक माघ 2 तारिकदेखि 5 तारिकसम्म भइरहेको छ। मैले सुनेको छ 16 टिम नकआउट सिस्टम 66 भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ यो अवसरमा यहाँ पनि आएर चाहिँ मैले पनि मौकाहरू हेर्ने मौका, केही गर्ने मौकाहरू मिले।
यस स्टेजमा आदरणीय दाइ दिपक राईलाई मैले देख्दछु। आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लाइनअप भइरहेको अवस्था। कमन मिरमिरे मैले कराउन है मिरमिरे केटा। सोलमा एफसी, तिमी चाहिँ सोलमा एफसी भन न त नि।
त्यो केटा त हाम्रो बामराङको होइन,
यो त अनि ऊ देखेनौ त्यो भेस
बामराङको होइन, केटा नै बामराङको होइन, रबिरको छोरा होइन,
हो। कुन चाहिँ केटाहरू? ए हो, रबिरको छोरा अरे।
होइन
ए हो, ए अनि त्यसले त एकपल्ट भेटेको थियो त अनि बोल्दैन त्यो केटो त, त्यसको भेष खोल्नु लाउँछु म।
उता खेल्ने रबिरको होइन।
मिरमिरे एफसी बामराङ र सोल्मा एफसीको घमासान भइरहेको अवस्था। र सोल्मा एफसीले टेकओभर गरेर बल स्टिल टेकओभर गरिरहेको छ सोल्मा एफसीले। ओ राम्रो राम्रो गरेको छ, गुड सट। ल चट्ट अनुहारमा लाग्यो त। ओहो खोला पारी पुग्यो बल यार। तपाईँको मिरमिरे एफसी र सोल्मा एफसी चाहिँ उनीहरूको गोल भएन, ड्र भयो, त्यसरी उनीहरू पेनल्टी सुट आउट हुँदैछ। मिरमिरे एफसीले चाहिँ फर्स्ट पेनल्टी हान्दैछ। ओए अल के होल्ड अन किपर ल लाइन लागि गइरहेछ। कमन बामराङ। ल अहिलेको केटाहरूले जित्ला जित्ला जस्तो छ होइन? होइन रमेश? ल गुड चान्स छ, चान्स छ। ओ ओके, राम्रो सोट हो, किपरले सेभ गरेर राम्रो सोट हेर साफसुपारी सकेला। ए त्यहाँको होटिङ गर्ने साथीहरू पनि रहेछ।
कुनै गोल भनेको छ, एक गोल भइसक्यो।
अह बामराङले स्टिल लिएर ल्याएको यो मान्छेको सुट। ओए बामराङ चुला यार, कन्फर्म या बिचरा बामराङले चाहिँ लायो, तर म चाहिँ साफसुले जिते हुन्थ्यो टाढाबाट आएको मान्छे, त्यही भएर। ओहो गुड टाइमिङ हो उसले गरे, गुड टाइम हो, गुड टाइम। हामीले चटपटे पनि खायौँ। चट्ट हाम्रो चटपटे यो छ। ए दामी छ, मिठो छ हजुर, मिठो छ। हाम्रो चटपटे दोकान। ए हाम्रो फुटबल यता भइरहेको अवस्था, दर्शक यति माथि छन्। ए टेममा एफसी पऱ्यो भने टेमा वर्षेको चाहिँ यो चाहिँ हिङमाङ बामराङ टोलीहरू। अब यो चाहिँ लाइक लास्ट गेम म्याच होला। चट्ट ल यो सेतो चाहिँ बामराङ हिङमाङ टिम पऱ्यो भनेदेखि चाहिँ यतापट्टि चाहिँ यो के भन्छ यो कलरलाई बेसारे कलर चाहिँ टेममा परेको छ। कमन गुड प्ले। यो हुटिङ गर्नु पऱ्यो नि बामराङ टोली। खोइ बामराङ भन्यो भाउजू, खोइ गर्नुहोस्। बामराङले जितिसक्यो राम्रो। कमन बामराङ हो ल कराउँछ भाउजू अलिक चट्ट। ए ल ल कमन बामराङ स्याबास। अच्छा झन्डै यार। जोस हाम्रो मेरो भतिज बैजम माइला हेडमास्टर छटक काका भतिज चाहिँ काले चस्मा लाएर चाहिँ हामी चाहिँ हाम्रो आदरणीय स्वर्गीय पदमध्वज दाईको स्मृतिमा सम्झनामा भइरहेको फुटबल चाहिँ हेर्दैछौँ। चट्ट अहिले चाहिँ तपाईँको बामराङ स्पोर्ट क्लब के हो छापा दुई तिनचोटि भनिसक्यो। अहिले चाहिँ वान स्पोर्ट राइज किङ भइरहेको अवस्था, दर्शकहरू माथि छ।
राइस किङ।
Hold on, hold on boys, hold on. अनि नेता र कर्मचारी खेलिसक्यो यो पछि।
अब यो
ए ठिक भएछ, ठिक भएछ।
मलाई खेल्नु भन्छ, म कहाँ सक्छु त।
खेल्ने हो नि माइला यार। शाबास बामराङ, शाबास शाबास। ल केटा फाइनल हो। शाबास शाबास बामराङ केटा हो। ओहो उहाँ चाहिँ मेरो बाल्यकालदेखि नै मेरो चाहिँ टिचर हो। अनि उहाँ चाहिँ स्पेसल म्याथ टिचर हुनुहुन्थ्यो। हामीले चाहिँ म्याथ चाहिँ पढाएर हामीलाई यो ठाउँसम्म ल्याइदिनु भयो। अनि अब उहाँ चाहिँ शिक्षकबाट रिटायर भएर चाहिँ अहिले चाहिँ आफ्नै गाउँघरमा समाजसेवी काम गर्नुहुन्छ। उहाँको एकदम याद आउँछ। उहाँ चाहिँ भयङ्कर स्ट्रिक्ट टिचर हुनुहुन्थ्यो।
डिसिप्लिनदेखि लिएर अनि होमवर्कहरूदेखि चाहिँ गरेन भने उहाँले चाहिँ शेषै काट्नुहुन्थ्यो। त्यसैले गर्दा चाहिँ जसरी भए पनि होमवर्क चाहिँ गर्नुपर्ने, अनि उहाँले चाहिँ मिलोस् नमिलोस्, राम्रो होस् नहोस्, तर कोरेर चाहिँ ल्याएको हुनुपर्ने थियो, त्यो सम्झना छ। र आज खुसी लाग्यो उहाँसँग भेट्न पाउँदा। अनि यही फुटबलमा पनि आज ठक्क यो चाहिँ कर्मचारी र ल राजनीतिक दल र कर्मचारी टोलीको फुटबल चाहिँ मारामार भइरहेको अवस्था। कमान शिक्षकहरू वेल डन, राजा झिलिमिली बनाऊ ल, स्याबास, ओइ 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 ल ल अहिले ओहो राम्रो राम्रो गरेछ, ओहो ओहो ओइ ओहो यो मान्छे राम्रो छ ल, ओइ राम्रो कमन कमन ल ए अरे ए ए आयो आयो मेरो उपमेयर साहब ल राम्रो पास राम्रो फेरि ए ए ल किपर राम्रो छ, राम्रो छ। ओए ओ सन्च हरामी रहेछ मान्छेहरू, झन्डै गोल हालेको होइन, झन्डै। ओ किपर राम्रो छ, ओइ अल्लके अल्लके त चुम्बक जस्तो ल कुदा कुदा ओहो अरे राम्रो छ ल। ए बेसी रहेछ ल। ओइ ओहो ओहो ओहो। ओ अनलकी। ओइ स्याबास, त्यही भान्जा नचालिकन। ए ओ अनलकी अनलकी भेरी अनलकी यार। गोल हो, गोल हो, रेफ गोल हो, गोल हो, गोल रेफ गोल हो, गोल गोल बसेछ, गोल गोल हो यो, गोल गोल हो रेफ, गोल गोल हो रेफ, गोल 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 हो, गोल हो, गोल देखाइछ रेफ्रीले। गोल हो, गोल हो, गोल हो, गोल हो, गोल हो रेफ, गोल हो। अहिले चाहिँ हामी फुटबल सुबल हेरेर चट्ट दाजुभाइ चट्ट फेरि मुडेमा मुतुङ रिसोर्टमा चाहिँ सिक्युरिटी खानु निस्किरहेको अवस्था है हजुर। चट्ट मुडे हेर्नु होला, सर मुडे यस्तो छ, यस्तो छ मुडे, हेर्नुहोस् है हजुर मुडे।
ल्होसार भतिज एन्ड बुहारी अनि टिकटक परिवार। हाम्रो माइलासँग चाहिँ चट्ट आज फाइनल गेम पनि भयो हाम्रो दाइको चट्ट। होइन, चट्ट अब भइहाल्छ, युगल सिगल जेठाले हेर्छ चट्ट, सबभन्दा चाहिँ बुहारीले हेर्छ, ध्रुव बुहारीले। चट्ट यो घर यस्तो छ हेर्नुहोस्। चट्ट माइला आएर अलिकति झकी झकाउँछ र माइलाले गर्दाखेरि अलिकति राम्रो भएको छ। चट्ट माइला हामी अघि दिनभरि हुटिङ गऱ्यौँ। लास्टमा चाहिँ अब बामराङले नजितेर बामराङ चाहिँ रनर अप अथवा यस्तो होस् भनेको बामराङले जितिसक्यो। ठिक छ। ऐनको भतिजको घर चाहिँ चट्ट यस्तो छ है। यो चाहिँ पुरानो घर हो। चट्ट यसो अलिक एन्टी लाइट परेर छ। यस घरैमा बाटो छट टाइपेको अवस्था चट्ट। ल है हजुर हेर्नुहोस्। ल माइलाले हेर त, माइला त ओको दे ल हेर्नुहोस् त। वासा यार यार होइन माइला। ल यो चाहिँ माइला यार आफै होइन, मतलब मलाई पनि मनपर्छ। ल यस यस काका भतिज यस। आजको फुटबल विनरहरू आज चाहिँ अब यो हाम्रो र आउँछ आउँछ विनरहरू छट्ट। अब आज चाहिँ इटरीले यिनीहरूले सखापै बढायो पाहुना टिमलाई, बिचरा पाहुना टिमलाई डुबाई छाड्यो। तर ठिकै छ होइन, गेम हो, खेल्नै पर्छ, राम्रो होइन, राम्रो हुनुपर्छ सट्ट। ल चाहिँ दर्शकहरू भर्खर आउँदै हुनुहुन्छ जस्तो छ उहाँहरू सबै दर्शकहरू। ए बुहारी म त झन्डै नचिनेको है। ल ल ए हाम्रो राजेन्द्र बुहारी छक्क छक्क आएछ। यो हाम्रो राम माइलाको छोरो यो चट्के, यो चट्को चट राम्रो खेल्दो रहेछ, फिट रहेछ। ल यस्तो चाहिँ हेर्नुहोस् हजुर, हाम्रो आज आफै अर्गनाइज गर्यो, आफै जितियो। जे पनि अब स्पोर्ट हो, खेल्नै पर्यो, जित्नै पर्यो, अब छोडिदिनु भएन होइन हजुर। जय माइला। माइला र अब मेरो भोलिदेखि हाम्रो एक्टिभिटी सुरु हुन्छ माइला र मेरो, हाम्रो सकियो काम होइन माइला। चट्ट अब चाहिँ यङ केटाहरू पहिला आफ्नो जमानाको पालाको याद आयो यार। यति बेला चाहिँ तपाईँको ढुङ्गा भयो ढुङ्गै खाइन्थ्यो, माटो सब पुगिन्थ्यो, खेल्नु पनि हिँडिन्थ्यो, संसार पुगिन्थ्यो यार। ल बोइजहरू ल ल ल इन्जोय गर साथी हो, झाप्प नलेज गर, झाप्प दिने हो साथी हो। यो आउने को हो? ए दाजै भन्ने के गर्छ,
नाम भन्नु पऱ्यो।
कहाँबाट आयो? ए हो, दिक्तेल हिँडेको। हाम्रो माइला र म चाहिँ एक जमानाको हामी नम्बरी हो। 5 वर्षसम्म हामी खुब हिँडियो। 5 वर्षपछि म चाहिँ 6 वर्षतिर उता लाग्यो, माइला चाहिँ यतै बसेर चाहिँ हेड टिचर भयो।
यस्तो राम्रो बामना सिनाउ।
हेड टिचर भएर माइला रिटायर भइसक्यो, म पनि उता भएँ। 5 वर्षको हामी नम्बरी आज चाहिँ भेट भएर काका भतिजा हुनु चाहिँ सर्लक्क अब हामी चाहिँ काका भतिज नम्बरी, पहिलाको नम्बरी दिक्तेल बजार हुँदै हामी मोडे समेत पुग्छौँ होला। पछि अगाडि अगाडि हुन्थ्यो, हामीहरू सजिलो बाटो छिटो आइएछ। हाम्रो बोइजो माइला र म जमाना पढेको स्कुल अहिले एकदम चेन्जेस भएछ यो टाइप्सको, खुसी लाग्यो है। पहिलाको हामी यहाँको विद्यार्थी, माइला हेड मास्टर भएर रिटायर भइसक्यो। म यस्तो छ, माइला सबैलाई नमस्कार गर्छ यता हेर, मलाई चाहिँ कसैले गर्दैन। हेड सर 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 भन्छ हेर, म त सर पनि भएन हेड, यो सरस्वती माइलालाई हेड सर बनायो यार। ल thank you. हाम्रो गौतम दाई पहिलाको पुरानो हामीभन्दा सिनियर पढ्ने बामराङबाट, त्यसपछि दिक्तेल आयो। दाइले चाहिँ ठक्क दोकान थापेर बस्नुभयो। हामी दाइको दोकानमा आएर हल्ला खल्ला नपढेर बाहिर गरिन्थ्यो। दाइ स्टिल आफ्नो दोकान चलाइरहेको छ। हाम्रो हेड सर माइला भइसक्यो। म बाहिरबाट आएको, आज संजोगवश भेट्नु पायो, खुसी लाग्यो। गौतम दाइ thank you. हजुर ल हजुर, आज काका भतिज चाहिँ बुदुम रिसोर्टमा आएर रमाइलो गर्यो। धेरै पछि हामी 5 वर्ष चाहिँ हामी नम्बरी भएर हिँड्ने हो, 17 वर्षदेखि 22 वर्षसम्म। त्यसपछि चाहिँ आफ्नो ठाउँमा लाग्यो।
5 वर्षको मेरो नम्बरी भतिज, ऊ चाहिँ पछि हेडमास्टर भएर आज दिनभरि उसले चाहिँ नमस्कार गर्यो, मलाई चाहिँ कसैले गरेन। यो आयो उसले उसको बच्चा टिचरहरू, ए के अरे शिक्षक होइन के अरे विद्यार्थीहरू, सबैले चिन्दो रहेछ, सबै हाकिम साकिम भएको रहेछ। हेड सर नमस्ते भन्छ, मलाई चाहिँ गर्छ भनेको गरेन, एउटा भान्जालाई मात्रै कसो चिनेछ नमस्ते भने यार। यस्तो फरक रहेछ यार। ए यता अलिकता माइला यार।
हजुर
अब काका भतिज चाहिँ पानी पिउँदै पिउँदै यहाँबाट चाहिँ हामी हिँडेर बामराङ पुग्छौँ होइन माइला?
हजुर, मेरो यहाँ छ।
पानी खोइ तिम्रो? ए अँ रहेछ माइला, अँ चट्ट पानी पिउँदै हिँड्दै झर्ने हो काका भतिज सर हिँड्दै। अब चाहिँ हामी घर चाहिँ मुद्दुममा आयो, हामीले सिकुटी खायौँ, पानी खायौँ, कफी पनि खायौँ।
मुलुकबाट।
मैले डबल कफी खाएँ, माइलाले एउटा मात्रै खाँदो रहेछ, त्यो पनि जबरजस्ती। अनि सिकुटी माइलाले चाहिँ हाफ मात्रै खायो, मैले चाहिँ माइलाकोमा खाइदिएँ चट्ट काट।
अब त कागीले मार्नुहुन्छ नि।
अब चाहिँ गइँदैछ हजुर, भिडियो हेर्दै गर्नु होला राम्रो। काका भन्छ हामी पहिलाको नम्बर हो, कतिचोटि भनेछ होइन माइला? माइला हामी केही कन्टिन्यू अतीतका गफ गरेर काका भतिज हामी मुढैमा हिँड्दैछ।
यो ठाउँमा
यतिको रमाइलो चाहिँ पहिला कस्तो याद आउँछ होइन माइला?
हजुर, पहिलाको अब
हामी नम्बरी भएको है, हामी चाहिँ नम्बरी हुनुलाई हिँडेको छ, ह्याभिङ सेटअप गरेको छ यार होइन माइला?
यो कागीले चाहिँ नभन्छु, ठिक छ।
किन काकीले झन् यो त हेरौँ सबैले हेर्छ, यो त काकीले मात्रै सबै सारा हामी है पहिलाको नम्बरी छट्ट यसरी माइला है। हामी काका भतिज हिँडेको हिँडेको छौँ, मुढे थिएँ। अब यहाँ तलतिर झऱ्यो आयो, यसले किन डिस्टर्ब गरेको होला हामीलाई होइन? बिस्तारै जाऊ भाइ यार, के यार गर्छु। हामी सल्लाहघारीमा छौँ अहिले, काका भतिज छट्ट जाँदैछौँ, हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। शैक्षिक भ्रमण भएछ।
पानी खाँदै हिँडेको जङ्गल गाडीमा, हजुर, जङ्गल गाडीमा पानी खाँदै।
पानी चाहिँ हामी खाएको छ, मोमो त अलिक कम्ती खाएको छ माइलाले यार। पानी चाहिँ जे होस्, मैले अलिक धेरै नै पिएको छु।
कागीले चाहिँ नभन्छ होला।
चट त्यो त ठिक छ नि माइला। यस्तरी काका भतिज हिँडेको छ सल्लाहघारीमा यस्तो रोड हाम्रो मुढेमा होइन, यस्तो रोड यार दामी छ, रमाइलो छ यार।
हजुर, रमाइलो छ, सफा छ, चिसो जाडो।
हामीले इन्जोय गरेको छौँ। अब काका भतिज भोलि हामी छुट्टिँदैछौँ, पर्सि होइन काठमाडौँ त भेट्छ नि हाम्रो।
कहाँ छुट्ने छुट्दैन।
त्यसबाट म काठमाडौँ जाँदैछु। काका भतिज आज मुढेमा शैक्षिक भ्रमण निस्क्यो होइन, ठिक छ है हजुर।
हजुर
ल यस्तै छ हाम्रो लाइफ। काका भतिज चाहिँ मुद्दुम रिसोर्टबाट चाहिँ हामी चाहिँ लेक बेसी भन्ने ठाउँमा आइसक्यो हजुर। काका भतिजको भिजिट हरामी हुँदैछ, भइरहेको छ। अब लेक बेसीमा अब चट्ट एकछिन बसिन्छ होइन माइला, चट्ट हामी रमाइलो गर्छौँ, त्यहाँदेखि अब घरतिर झर्छौँ।
हजुर, हाँसो
जान्छु भेटेर रुमाल के बाँधौँ सच्चैले कोरेर त्यो हाम्रो खेलो रमाइलो गरेर।
सधैँ बाँचेर चट्ट रुमालका काहीँलाई कोरेर सधैँ हाँसो खेलौँ रमाइलो गरेर।
माइला उसको गीत गाउन, आलु भोटाङ्गे कोलो हामी खोटाङ्गे,
त्यो त भर्खर निस्क्यो।
आलु भोटाङ्गे भन न, आलु भोटाङ्गे कोहोला भन्छौ हामी खोटाङ्गे, चोटु खोटाङ्गे कोला भन्छौ हामी खोटाङ्गे।
आलु भोटाङ्गे कोहला भन्छौँ हामी खोटाङ्गे, हामी खोटाङ्गे कोहला भन्छौँ हामी खोटाङ्गे।
चट चट खोइ पानी तिम्रो पानी झारेछ यो साथीले।
ओके।
बिचारी भाइसँग अस्ति पनि भेटियो, आज पनि यहाँ फेरि लेक बेसीमा भेटियो। मेरो भतिजसँग आएको ठक्क फेरि मेरो क्लासमेट हाम्रो पञ्चजी हेर्नुहोस्, यो दिक्तेलमा पढ्दाखेरिको मेरो एउटा मात्रै साथी पञ्च यहाँ चाहिँ स्कुल गर्नु परेको छ। अनि बिचारी भाइ त धेरै सानो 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 हो, अनि भाइले चाहिँ एकदम रेस्पेक्ट गर्छ दाजुहरूलाई एउटा।
यहाँहरू सबैलाई मेरो नमस्कार है। एकदम मैले गर्नै पर्छ।
हजुर खुसी लागेको छ। Thank you बिचारी भाइ।
Thank you.
अच्छा।